हामी अहिले 22 धारा क्लब तल छौँ। यहाँ कोल्याब विथ एबिसी क्लबसँग यहाँ संलग्न भएर हामी यहाँ तार काट्ने कार्यक्रम सुरु गर्दैछौँ। यहाँ टोलवासीको सबै मिलेर हामी यहाँ तार
भन्दै गर, भन्दै गर, भन्दै गर।
काट्ने अब उ गर्दैछौँ। यहाँ तारले धेरै हाम्रो यहाँ अब क्षति पनि होला जस्तो भयो। आगो लाग्ने, यतातिर वरिपरि आगो लाग्ने, बाइपासमा तल सबै आगो लाग्ने अस्ति दुर्घटना भएको कारणले हामीले सुरुमै अब सचेत भएर हामी यहाँ टोलवासी मिलेर यहाँ 22 धारा युवा क्लब र यहाँ एबिसी क्लब मिलेर टोल सुधार समिति मिलेर हामी यहाँ बाहिनी टोल सुधार समिति
एबिसी क्लब अनि टोलका बाहिनी टोल सुधार समिति र टोलवासीकै संलग्नतामा आज हामी यहाँ पोल तारहरू हटाउँदैछौँ।
टोलवासीकै संलग्नतामा आज टोलको यहाँ अनावश्यक तारहरू हटाउन लागेको छौँ।
कृपया हाम्रो उसमा रहनु होला, हेर्दै गर्नु होला, साथ दिनु होला।
कृपया ए त्यो
इन्ट्रेस्टेड टोटल सबैजना चाहिँ सक्नुहुन्छ भने फिल्डमा आइदिनुहोस् है, सपोर्ट गरिदिनुहोस् है त।
ल ओके।
ल हामी आज 22 क्लब र एबिसी क्लब हामी एउटै बाल्जुको चाहिँ हो। हामी आज काट्दैछौँ तारहरू, हेर्नु होला। ए दाइ नमस्ते। ल दाइ भन्नु ल क्या, हामी लाइभमा छौँ। ल तपाईँको टोल सुधार नाम भन्नुहोस्, तपाईँको नाम भन्नुहोस्।
म बाहिनी मार्ग टोल सुधार समितिको सचिव हो। नाम चाहिँ कृष्णबहादुर राजभण्डारी। यो बाइपासदेखि बाहिनीको गेटसम्मको यो अनावश्यक तारहरू, पुराना तारहरू चाहिँ हटाउने काम भइरहेको छ। टोलको बासिन्दाहरू सबैजना मिलेर चाहिँ पैसाहरू जम्मा गरेर हामीले चाहिँ यो हटाउने काममा लागिरहेको छौँ। यसमा चाहिँ बाइसधारा युवा क्लबले पनि धेरै सहयोग गरेको छ। हामी संयुक्त रूपमा लागेका छौँ। यसमा सबै जनताको साथ सहयोगको अपेक्षा गरेका छौँ।
टोलवासीहरू आइदिनु होला, घर नजिककाहरू भन्नु बोलाइदिनुहोस्।
त्यो
अनि पछि तार हाल्दा चाहिँ विचार गरेर टोलवासीहरूले पछि नेटका तारहरू हाल्दा चाहिँ
पुरानो तार हटाएर मात्रै नयाँ तार थप्ने गऱ्यो भनेदेखि यो धेरै तारहरू चाहिँ अनावश्यक तारहरू रहँदैन।
होइन सबै तार पुरानो हटाइन्छ।
पहिले अब आउँदाखेरि मात्रै
नयाँ नयाँ हाल्दा चाहिँ तपाईँहरूको टोलवासीहरू नजिकले चाहिँ अलिक मिलाएर हाल्न लाउनु पर्यो। फेरि त्यो काटेको अर्थै भएन होइन, पछि फेरि त्यही भयो।
त्यही त। अब कसैले नेटहरू चेन्ज गर्नु पऱ्यो भनेदेखि त्यो नयाँ नेट राख्दाखेरिमा पुरानो नेटको कसको राखेको हो त्यसलाई हटाएर मात्रै तारै हटाइदिने, आफ्नो घरबाट मात्रै होइन, यो पोलबाटै तार हटाएर चाहिँ अनिखेरि नयाँ जडान गऱ्यो भने यो आवश्यकभन्दा बढी तारहरू देखिँदैन। यो बजारको र टोलको शोभा नै गयो, सौन्दर्यतालाई नै यसले नष्ट गर्यो।
होइन अब ठाउँ ठाउँमा आगो लागि भइरहेको छ।
त्यसले गर्दाखेरि यो सुरक्षाको हिसाबले पनि यो अलिकति जोखिमपूर्ण नै छ।
यहाँ आगो लागि नभयो भन्नेमा त भएन, कुनै पनि बेला लाग्न सक्छ आगोलाई।
लाग्नु त्यो ऊ भयो नि त, हामीलाई डेन्जर भयो।
सुरक्षाको हिसाबले पनि अलिकति जोखिमपूर्ण नै भयो यो तारहरू धेरै लत्रेर बस्दाखेरिमा।
हजुर हो नि,
त्यसले गर्दा नि हामी यो सबै टोलवासीहरू चाहिँ एकमुष्ट भएर लागेका छौँ।
हाम्रो आगो लाए 2-3 ठाउँमा भइसक्यो यहाँ। अनि हामीले आफैले टोलवासी मिलेर गर्न लागेको हो। अब वडामा त्यही हो सरकारी काम।
वडाको पनि समन्वयमा रहेको छ। हामीले चाहिँ पत्रचार गरेका छौँ, भाइलाई थाहा नभए। हेर्नु चाहिँ अब तार काट्दैछ, यसरी गाह्रो छ, यस्तो छ बिचरा। हाम्रो चाहिँ विद्युतका दाजुहरूले पनि राम्रो यस्तो मद्दतको साथ गरिरहेछन्।
यहाँ त अहिले नयाँ पुरानो दुवै काट्ने
सबै काट्ने पोल हटाउनु परेन, पोल काट्दा हान्ने। अस्ति मैले नजर नजर यहाँ काट्दैछु भनेको यत्रो मान्छेहरूलाई के जबरजस्ती जोरेर जान्छ त। अनि के भन्ने, बत्ती आएन। ल हाम्रो 22 तारा युवा क्लबको बिल्डिङ हो यो चाहिँ। तपाईँहरू कोही हाम्रो बाल्जुवासीहरूलाई आउनु चाहने आउनु सक्नुहुन्छ। यो हाम्रो फर्स्ट फ्लोर चाहिँ जिम हल, यो सेकेन्ड फ्लोरमा पनि हाम्रो अफिस छ, यो थर्ड फ्लोर अफिस, माथिको पनि अफिस हो हाम्रो 22 तारा युवा क्लबको। तपाईँहरू पनि क्लबमा इन्ट्रेस्टेड हुनुहुन्छ भने 22 बाल्जुवासीहरू आउनुहोस्। क्लबमा चेसहरू अब सबै राखिएको छ। तार काटिँदैको अवस्था यो, तार यसरी काटिँदैछ है, गाह्रो छ। अब यो पोल पनि अस्तव्यस्त भयो है दाइ, बाटै सानो भयो। खै पेटी, खै पेटी नै छैन।
यो अब जब गाडी पुग्छ धुलो दुईतिर जम्मा गरेको छ, अनि यही धुलो उडेर चाहिँ घरभित्र जान्छ। यो सडकमा भएको धुलो सफा गर्ने चाहिँ सिस्टम भएदेखि राम्रो।
अब यो गर्नलाई दाइ पहिला हामीले एकचोटि त्यो बरान्डी राखेको भाइहरूलाई थाहा छ है, अब त्यो गरे मात्रै सम्भव छ दाइ, आफै लाए मात्रै हो दाइ नत्र अरे।
यो भन्दा नि अहिले धुलो चाहिँ पारिबाट आइरहेको छ, बाटो बचाइदिनु।
नेपाल
ए त्यो गाडी गाडी हेर्नु भाइ, गाडी हेर्नु, गाडी हेर, गाडीलाई ला हेरे फेरि अर्को लफडा पर्छ। गाडी हेर, यता यता साइडमा बस, यता साइडमा।
यो हाम्रो माथि रहेछ, त्यो बचाउनु मिल्छ मिल्दैन होला?
तपाईँको सक्नुहुन्छ भने बचाउनुहोस् है, सक्नुहुन्छ भने बचाउनुहोस्।
यो माथि रहेछ।
तर चाहिँ अबदेखि राख्दाखेरि चाहिँ भाइ तपाईँ दाइ यहाँ आउनु त, यो नेटवालाहरू जति पनि छ यो एउटा गरेर जोड्नु नदिनु है, सँगैले एकैचोटि राख्ने भन्ने।
हजुर हजुर, उयो त्यो माथि टुप्पा।
अनि यहाँ सुन न सुन भाइ, अनि त्यो तिमीहरूको सँगैको सबैको तार चाहिँ एक मुठा गरेर त्यो
हुन्छ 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 हजुर हुन्छ।
बाँड्ने
बान्ने है।
ऊ त्यहीँ बक्स छ, त्यहाँबाट उता पनि छैन हाम्रो, त्यहीँ बक्स छ नि, यो माथि टुप्पा छ।
अँ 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 हुन्छ, तपाईँको माटी छ भने बचाउनुहोस् ल, बचाउनु, हामी काट्दैनौँ है।
हजुर त्यहाँ माथि। हस् हुन्छ
हामी तपाईँलाई दुःख अनावश्यक दुःख दिनौँ, तर तपाईँहरूले पनि हामीलाई अनावश्यक दुःख दिनु भएन।
हुन्छ हुन्छ हुन्छ। ऊ त्यो माथि छ, तन्किया छ।
अँ भाइको कहाँको कुन नेटको?
म सिजी नेटको हो।
सिजी नेटको हो?
हजुर,
ल भन ल भाइ, यो विषयमा के छ? यस्तो भद्रगोल तारहरू छ, भाइहरूले पनि त नेटमा भनिदिनु पऱ्यो नि त तपाईँहरूले पनि, होइन?
यो भनेको यो तपाईँहरूको लागि क्लब होइन, यो गाउँ यो टोल सुधार्ने भयो होइन। यो तस्करहरू भयो, गाडीहरूले तानिदिन्छ, एक्सिडेन्ट हुन्छ होइन।
आग लागि भयो अस्ति कति ठाउँमा,
त्यही भएर आग लागि भइरहेछ, कति ठाउँमा भइरहेछ। अब यो भनेको राम्रो जे होस्, हाम्रो त्यो माथि माथि छ, त्यो चाहिँ अब मिल्छ भने अब
भाइहरूले पनि अब हुन्छ हुन्छ, तपाईँ माथिको हामी त्यो एक्स्ट्रा काट्दैन, राख्नु पऱ्यो राखिहाल्छ आखिरमा। अब माथि छ सेफ छ भने नकाट्नुहोस् ल, तपाईँहरू आफ्नो आफ्नो बचाउनुहोस्।
हजुर त्यही हो। हजुर सेफै छ। हजुर म चाहिँ सिजी नेटबाट हो।
अब तपाईँहरूले पनि समन्वय गरिदिनु पऱ्यो है।
हुन्छ म भन्छु नि त।
यदि उकालो छ यो गाडी धेरै आउनुपर्छ यहाँ फेरि,
त्यो फेरि उकालो जहाँ सानो
हिजो नजोरे भए स्वाट स्वाटै काटिदिनु हुन्थ्यो। सन्तोष दाई नमस्ते, गुड मर्निङ। ल हाम्रो सन्तोष दाईलाई पनि नमस्ते। यसो भ्याउनुहुन्छ भने आउनु दाइ क्लबतिर।
त्यो उयो चाहिँ ठुलो
त्यो चाहिँ मैले भने नि दाइ, अब तार राख्दाखेरि उनीहरूको यस्तै अस्तव्यस्त माथि यस्तो हुन्छ, बिचमा बाङ्गला त्यो प्लास्टिकको पनि आउँछ नि, त्यो एक मुठा पार अनि एउटा क्वालिटी अर्को क्वालिटी बल्ल जोड्नु पर्छ क्या। अन्त त्यो टोलबासीहरू कराउनु पर्छ क्या दाइ, त्यो झगडै गर्नुपर्छ यिनीहरूसँग। नेटवाला क्या स्पेसल नेट अनि एनटिसीको यिनीहरू क्या। अब यत्रो मिहिनेत गरेर काट्यो, केही फरक हुँदैन। गाडी हेर, गाडी दुइटा जाँदो रहेछ, अब त्यो तल चाहिँ दुईवटाबाट काट्नु पर्छ। अब यता र उताको मिलाएको क्या त्यो होइन 7जना आएको रहेछ।